करिब 10 वर्ष हामीले बिताउन लागेका छौँ। 10 वर्षमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अन्तर्गत देशको शासन सञ्चालन भइरहेको छ। त्यसैको बीचमा अब यो गुड गभर्नेन्स कसरी हुन सक्छ भन्नको लागि गुड गभर्नेन्स प्रोटेक्सन फोरमले अब डिजी फाउन्डेसनको समेत सहयोगमा यो कार्यक्रम राखेको छ र यसले हाम्रा गुड गभर्नेन्सका चुनौतीहरू के हुन् त्यसको बारेमा बहस छलफलहरू गर्ने र त्यसबाट आएका निष्कर्षहरू निकालेर चाहिँ सम्बन्धित निकायहरूलाई त्यस दिशामा प्रभावित पार्ने र गुड गभर्नेन्सको लागि वातावरण बनाउने जे लक्ष्य राखेको छ, जे उद्देश्य राखेको छ, यो आफैमा धेरै महत्त्वपूर्ण छ र यो प्रभावकारी बन्न सकोस्, सशक्त बन्न सकोस् र यसका निष्कर्षहरू वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नको लागि सहयोगी औजारको रूपबाट प्रमाणित हुन सकुन्, म यति कुराहरू राख्न चाहन्छु। अब नेपालमा खास गरिकन हामीले अहिलेको 2072 सालमा ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मातहतमा गइरहेको शासन प्रणालीमा हामीलाई जानकारीको अभावमा, दर्शनको अभावमा, सिद्धान्तको अभावमा, नीतिको अभावमा वा जानकारीको अभावमा यो शासनहरू अलिक सुशासन हुन नसकिरहेको, नबुझेर यस्तो भइरहेको, नजानेर यस्तो भइरहेको हो कि होइन? मलाई लाग्छ यसमाथि अलि बढी विवेचना गर्नु, छलफल गर्नु र यसबाट स्थिति पत्ता लगाउनु, हाम्रो स्थिति के हो यो पत्ता लगाउनु र त्यो पत्ता लागिसकेपछि यसलाई समाधान गर्ने बाटाहरू के हुन् ती कुराहरूमा जानु चाहिँ अलिक व्यवहारिक हुन्छ होला भन्ने मलाई लाग्छ। मैले अप्ठ्यारो भित्र लाग्दा लाग्दै पनि बोल्नै पर्ने एउटा कुरा के छ भने यस्ता समिटहरू, यस्ता सम्मेलनहरू चाहे ती शिखर हुन्, चाहे सामान्य हुन्, चाहे वर्षमा हुन्, चाहे 6 महिनामा हुन्, चाहे एकपल्ट भव्य ग्रान्ड रूपबाट हुन्, यिनीहरू के का लागि हुन्? यो मलाई लाग्छ एउटा मूल्याङ्कनको बेला आएको छ। म प्रश्न भन्न चाहन्छु, यो कार्यक्रम कार्यक्रमको लागि हो कि साँच्चै सुव्यवस्था ल्याउनको लागि या सुशासन दिनको लागि, औजार दिनको लागि हो? निश्चय पनि औजार दिनको लागि हो, प्रभावकारी के निष्कर्ष निकालेर कार्यान्वयन गर्नकै लागि हो। तर त्यस्तो हामीले नै हेरौँ ल, यही फोरमले सुशासन सम्बन्धी गरेका कामहरू कहिलेदेखि स्थापना हुनुभयो, तपाईँहरू कहिलेदेखि काम गर्नुभयो, कतिवटा कामहरू गर्नुभयो र यी गरेका कामहरूका निष्कर्षहरू कार्यान्वयनको सन्दर्भमा के अनुभूति गर्नुभएको छ, के अनुभव गर्नुभएको छ, कसको कारणले यो कार्यान्वयन भएन, के कारणले कार्यान्वयन भएन, यसको कुनै निष्कर्ष निकाल्ने कोसिस हामीले गरेका छौँ कि छैनौँ? मलाई लाग्छ तपाईँहरूको अब तिनवटा विषयगत विषयमा छलफल गर्ने सत्रहरू पनि छन्, तर त्यो सत्रमा यो अहिले त छैन, तर यसमा पनि ध्यान राखेर गरियोस्। अझ म त के चाहन्छु भने अर्को कुनै दिन त्यो कुराहरूकै छलफल गरेर कतिवटा समूहमा कसरी कतिवटा सत्रमा बाँडेर छलफल गर्दाखेरि आएका निष्कर्षहरू कार्यान्वयन यो देशमा यति भयो, यति भएन, यस कारणले भएन, यस कारणले हुन सके, यस कारणले हुनु जरुरी छ भन्ने निष्कर्ष निकाल्यो भने त्यो चाहिँ प्रभावकारी हुनसक्छ। त्यस कारणले यस्ता कार्यक्रम कार्यक्रमको लागि होइन, कार्यान्वयनको लागि हुने विधि हामीले खोज्नुपर्छ, त्यो अहिलेको आवश्यकता हो भन्ने कुरा मैले राख्न चाहन्छु। यति कुरा गरिसकेपछि मलाई लाग्छ यहाँ रहनुभएको प्रबुद्ध व्यक्तित्वहरू विभिन्न फिल्डमा काम गरिरहनु भएको छ र सरकारी क्षेत्रबाट काम गरेर त्यहाँको अनुभव र एउटा खास गरिकन अनुभव सिद्ध क्षमता राख्ने पनि हुनुहुन्छ, गैर सरकारी संस्थामा काम गरिरहनु भएको छ र त्यस्तै गरी सार्वजनिक क्षेत्रका सेवा प्राप्त गर्ने वा सेवा दिने ठाउँमा पनि अनुभवहरू गर्नुभएको छ। यी सबै कुराहरूलाई हेर्दाखेरि हामीसँग दर्शन, सिद्धान्त, नीति अथवा अनुभव यसका अभाव मलाई लाग्छ खासै छैन। पूर्णता नहोला तर खासै अभाव छैन। त यो हुँदाहुँदै पनि हामीले गति किन दिन सकिरहेका छैनौँ? अब दिगो विकास योजना अहिले विश्वव्यापी रूपबाट यो कार्यान्वयनमा गइरहेको छ। यसले SDG 16 भनेर हरेक फोरमहरूमा, हरेक समुदायका हरेक क्षेत्रका फोरमहरूमा यो चर्चा गरिरहेको छ र यसलाई पुरा गर्नको लागि कुन मुलुकले कति काम गर्यो, कुन सेक्टरमा कति प्रगति भयो भन्ने यसका इन्डिकेटरहरू नाप्ने फोरमहरू, मञ्चहरू आदि र यसका प्रचारको आधारमा को ग्रेमा पर्यो, को ग्रिनमा पर्यो, को ब्ल्याकमा पर्दैछ आदि इत्यादि, त्यसबाट कसरी जोगिने हाहाकारबाट हामी गइरहेका छौँ।
त्यसको मतलब के हो भने हामीसँग राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय योजना र यी कामहरूमा हामी लागिरहेका छौँ र लक्ष्य किटान गरेर लक्ष्यको आधारबाट अगाडि बढ्ने कुरा वैज्ञानिक छ। त्यो समाजलाई परिवर्तन गर्ने, राजनीतिलाई सुशासन दिएर अगाडि लैजाने अथवा जनतालाई अगाडि लाने महत्त्वपूर्ण चिजको रूपबाट अहिले दिगो विकास योजनाहरू चाहिँ आइरहेका छन्, सस्टेनेबल डेभलपमेन्ट प्रोग्रामहरू। तर यसलाई कार्यान्वयन गर्न बाधक के छ? अलिक बहस र छलफलको विषय त्यही छ। हामीले यहीँ पनि थोरै चर्चाहरू गऱ्यौँ। त्यो मुख्य गरिकन त्यसलाई गतिशील बनाएर लानको लागि चाहिने संस्थाहरू कस्ता छन्, औजारहरू कस्ता छन्, ती औजारहरूले काम कसरी गरिरहेका छन्, त्यो भनिराख्दाखेरि देशको शासन प्रणाली कस्तो छ, त्यो शासन प्रणालीभित्रको निकायहरू कस्ता छन्, सरकार कस्ता छन्, सरकारलाई चाहिने के भनेदेखि कानुनहरू दिने संस्थाहरू कस्ता छन्, ती कानुनहरू कार्यान्वयन अथवा सरकारका काम कारवाही या समाजका गतिविधि कसरी भइरहेका छन् भनेर न्याय निरूपण गर्ने संस्था कस्ता छन्, अथवा कार्यपालिका, न्यायपालिका र विधायिका यिनीहरूले कामहरू कसरी गरिरहेका छन् र यी औजारहरूलाई निर्बाध ढङ्गबाट उद्देश्य प्राप्ति गर्दै अगाडि बढ्नको लागि काम गर्ने वातावरणहरूमा बाधा के कुराहरूले बनिरहेको छ, यी कुराहरू बहसका विषय, मूल्याङ्कनका विषय, छलफलका विषयहरू हुन्। र यो विषयलाई कुरा राख्दै म के भन्न चाहन्छु भने शक्ति पृथकीकरणको सिद्धान्त किन ल्याउनु पर्यो र यिनका कामहरू के हुन्, यसको बारेमा हामी धेरै बहस र छलफलहरू गर्न सक्छौँ। तर जे भए पनि विधिको शासनबाट शासन सञ्चालन गर्ने विधि नै राजनीतिमा सबभन्दा उत्कृष्ट हो। त्यसलाई हामीले अपनाइरहेका छौँ। त्यसलाई अब हामीले हाम्रो परिवेशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भनेका छौँ। त्यो यो विधिबाट चल्छ। त्यो विधि चलाउनको लागि विधि बनाउने जनताका प्रतिनिधिहरू छानिएको विधायिका हाम्रो छ। त त्यसले विधि निर्माण गर्ने कामहरू मूलत के त्यसले गर्छ। अब हामी छलफल गर्न सक्छौँ, कसैको नियुक्ति आम पब्लिकहरूले समर्थन गरेको हुनुपर्छ, यसको विधि के हो, यो पनि बहसको विषय हो। आफूले आफूमा निहित रहेको अधिकार प्रत्यायोजन गरेर दिएको प्रतिनिधि जो केन्द्रदेखि हाम्रो परिवेशमा सङ्घीय संसदमा गएर चाहिँ चाहे प्रतिनिधि सभामा होस् चाहे राष्ट्रिय सभामा होस् काम गरिरहेको छ र त्यसले गरेको निर्णय चाहिँ जनताको प्रतिनिधिको निर्णय हुन्छ कि हुँदैन? अब त्यसले गरेको निर्णय जनताको लागि मान्य हुने निर्णय।